हाम्रो लघुकथा केन्द्रको नियमित कार्यक्रममा हजुरहरू सम्पूर्णमा हार्दिक नमन साथै स्वागत गर्दछु। आज भक्तपुर गट्ठाघरबाट म वन्दना घिमिरे उपस्थित भएकी छु कार्यक्रम कृति परिचर्चा लिएर र मलाई साथ दिन आदरणीय समीक्षक दीपक लोहनी सर उपस्थित हुनुहुन्छ श्रष्टा सम्मानको खातिर गरिएको एक भिन्न कार्यक्रममा। र यहाँ उपस्थित सम्पूर्णलाई मैले हार्दिक नमन साथै स्वागत गर्दछु। आदरणीय लता केसी दिदी स्वागतम भन्दै उपस्थित हुनुभएको छ। दिदीलाई हार्दिक नमन साथै स्वागत गर्दछु। दिदी राजु छेत्री अपुरो दाजु नमन सबैमा भन्दै उपस्थित भइसक्नु भएको छ। दाजुलाई पनि हार्दिक नमन साथै स्वागत गर्दछु। कुसुमाकर शर्मा सर हामीलाई निहाल्दै हुनुहुन्छ। सरलाई हार्दिक नमन साथै स्वागत गर्दछु। सर नवराज शर्मा सरलाई देखेकी छु। सरलाई हार्दिक नमन साथै स्वागत छ। धन्वन्तरी मिश्र सर नमस्कार भन्दै उपस्थित हुनुभएको छ। सरलाई हार्दिक नमन साथै स्वागत गर्दछु। गोपाल प्रसाद थपलिया सर ग्रेट भन्दै उपस्थित भइसक्नु भएको छ। सरलाई हार्दिक नमन साथै स्वागत गर्दछु। मैले यहाँ दीपक लोहनी सरलाई देखेँ भने सरलाई अवश्य दीपक लोहनी सरलाई देखिसकेकी छु। हार्दिक नमन साथै स्वागत गर्दै रिक्वेस्ट गरेकी छु। पक्कै सर उपस्थित हुनुहुनेछ भन्ने छु। राजकुमार राज नमन छ सर, स्वागत गरे कार्यक्रममा।
हजुर नमस्कार। नमस्कार।
प्रार्थना खनाल दिदीलाई देखेकी छु। हार्दिक नमन साथै स्वागत गर्दछु। सबैमा हार्दिक नमन भन्नुभएको छ। दिदीलाई पनि हार्दिक नमन गरेकी छु। आजका स्रष्टा आदरणीय हरि गोविन्द भूमि सर नमस्कार भन्दै उपस्थित हुनुभएको छ। सरलाई पनि हार्दिक नमन साथै स्वागत गर्दछु भन्दै अब म यहाँ हरि गोविन्द भूमि सरलाई पनि जोड्नेछु। सँगसँगै बसेर कार्यक्रम गर्नुको रमाइलो अलि छुट्टै लाग्छ मलाई। हुन चाहिँ हजुरहरूले हेर्दाखेरि त्यताबाट हेर्दाखेरि भिडियो राम्रो नआउन सक्छ, आधी टाउको कसैको कसैको आँखा मात्रै पनि देखिन सक्छ, तर आवाज भने तिनैजनाको पक्कै आउनेछ भन्ने जानकारी गराउँदै सँगसँगै बसेर कार्यक्रम गर्नुको रमाइलो अलि छुट्टै लाग्छ मलाई सक्छ, तर आवाज भने तिनैजनाको पक्कै आउनेछ। मैले हरि गोविन्द भूमि सरलाई रिक्वेस्ट पठाएकी छु। अब उहाँ हेरौँ उहाँको रिक्वेस्ट के हुन्छ, एक्सेप्ट हुन्छ कि हुँदैन। नेपालमा बनेको पसल राधे राधे भक्तपुरबाट सम्पूर्णमा नमन भन्नुभएको छ हाम्रो राज भण्डारी सरले। सरलाई हार्दिक नमन साथै स्वागत गरिसकेकी छु र पुनः मैले यहाँ कमेन्ट देखेर पढेकी हुँ। उमानाथ दाहाल सर हार्दिक नमस्कार भन्दै उपस्थित हुनुभएको छ। सरलाई पनि हार्दिक नमन साथै स्वागत गर्दछु। टिका शिवाकोटी आचार्य सबैमा नमन भनेर उपस्थित हुनुभएको छ। हजुरलाई पनि नमन छ, स्वागत छ। मैले अहिले यति नै यहाँ भ्युवर्सहरू देख्न सकेकी छु र अबको समय मैले दीपक लोहनी सरलाई हस्तान्तरण गरेकी छु। सर।
हुन्छ वन्दना म्याम, धेरै धेरै धन्यवाद। यतिखेर हामी हाम्रो लघुकथा केन्द्रको पेजबाट कृति परिचर्चा र लघुकथा वाचन श्रष्टा सम्मानको एउटा भिन्न कार्यक्रमको 24औं श्रृङ्खलामा छौँ। आदरणीय दर्शक श्रोता साथीहरू, यतिखेर हिन्दू धर्म परम्परा अनुसार हामी श्रावणी सोमबारमा पनि रहेका छौँ। यो तेस्रो सोमबार पनि छ। हामी जय भोले भन्दै आजको कार्यक्रमको श्री गणेश पनि गर्न चाहन्छौँ। म तपाईँहरूकै शब्दको साथी दीपक लोहनी काठमाडौँबाट छु भने भक्तपुरबाट वन्दना घिमिरे हुनुहुन्छ। बाँकी आवाज फेरि भक्तपुरबाट वन्दना घिमिरे।
हस् सर, हजुरलाई हार्दिक आभार प्रकट गरेँ, पुनः मलाई समय दिनुभएको छ। आज हामी भक्तपुरका लघुकथाकार हरि गोविन्द भूमिको लघुकथा सङ्ग्रह कृतिको परिचर्चा कार्यक्रममा छौँ र मैले परिचर्चा कार्यक्रम सुरु हुनुभन्दा पहिला आजका स्रष्टालाई जोड्न कोसिस गरिरहेकी छु। किन हो प्रविधिले साथ दिएको छैन। यो प्रविधिले आजकल हामीलाई धेरै नै धोका दिने गर्छ। मैले यहाँ आदरणीय हरि लम्साल, गणेश लम्साल सरलाई देखेकी छु। हार्दिक नमन साथै स्वागत गर्दछु। रचना शर्मा मेमलाई देखेकी छु, स्वागत छ मेम, नमन गरेँ। लक्ष्मण गेवाली सर हुनुहुन्छ, हजुरलाई हार्दिक नमन साथै स्वागत गर्दछु।
महेन्द्र नेउपाने सरलाई देखेकी छु, हार्दिक नमन छ, स्वागत छ सर। हार्दिक नमस्कार दीपक सर, वन्दना म्याम लगायत आजका स्रष्टा हरि गोविन्द भूमि शर्मा नमन भन्नुहुन्छ शान्ता तिमसिना म्याम, हजुरलाई पनि हार्दिक नमन साथै स्वागत गर्दछु म्याम। मैले अहिले यति नै यहाँ कमेन्टहरू पढ्न सकेँ। आदरणीय भूमि सर 2011 साल पुस 1 गते भक्तपुरमा रामबहादुर पिता रामबहादुर भूमि र आमा शिवकेशरी भूमिका सुपुत्रको रूपमा जन्मनु भएको हो। 2032 सालदेखि नै लेखन प्रारम्भ गर्नुभएका हरि गोविन्द भूमिको बीचमा चाहिँ उहाँले केही दिन साहित्यलाई छोडेर घर व्यवहारको काममा अल्झिएर साहित्यलाई छोड्नु भएको भन्ने मैले थाहा पाएकी छु। र यो कृति चाहिँ 2078 सालमा एउटा इया किचलय भन्ने नेपाल भाषामा लघुकथा सङ्ग्रह प्रकाशित गर्नुभएको थियो र यो लघुकथा सङ्ग्रह त्यसपछि आएको उहाँको यो समय लघुकथा सङ्ग्रह छ। उहाँलाई मैले रिक्वेस्ट सेन्ड गरिरहेकी छु, पक्कै पनि जोइन हुनुहुन्छ होला भन्ने आशा पनि गर्दछु। र यस लघुकथा सङ्ग्रहको चिरफार गर्ने काम चाहिँ हाम्रो दीपक लोहनी सरको छ। मेरो चाहिँ उहाँलाई परिचय गराउने र मात्रै रहेको छ आजको मेरो कार्य। लोकनाथ पुडासैनी सरलाई देखेकी छु, वन्दना म्याम, दीपक सर लगायत सबैमा हार्दिक नमन भन्नुभएको छ, हार्दिक नमन गर्दछु। सर हजुरलाई स्वागत गरेँ।
हजुर नमस्कार, धन्यवाद।
धेरै धेरै खुसी लागेको छ स्रष्टा जोड्न पाएर।
नमस्कार।
र अबको समय भने मैले दीपक सरलाई नै दिएँ सर।
हुन्छ वन्दना म्याम, पुनः यहाँलाई धन्यवाद। यतिखेर हामीसित कृतिकार हरि गोविन्द भूमि, जो पुरानो लघुकथाकार हुनुहुन्छ, पुरानो स्रष्टा हुनुहुन्छ। मलाई लाग्छ 30को दशकमा नै उहाँले लघुकथा लेखिसक्नु भएको छ, थुप्रै कथाहरू पनि लेखिसक्नु भएको छ। यस्ता स्रष्टासँग आज हामी सम्पर्कमा छौँ, उहाँको चर्चा परिचर्चाको यो श्रृङ्खलामा छौँ र उहाँको समय लघुकथा सङ्ग्रहको विशेष गरी रूप सौन्दर्य र वस्तु सौन्दर्यको आधारबाट उहाँको यस कृतिको हामी चर्चा गर्नेछौँ। योभन्दा पहिला आज नै अहिले यो कार्यक्रम सुरु हुनुभन्दा केही अगाडि भर्खरै मैले थाहा पाएको लघुकथा समाज नेपालले विमल भौकाजी, अग्रज स्रष्टा विमल भौकाजीलाई पूर्ण प्रसाद ब्राह्मण लघुकथा सम्मानले सम्मानित गर्ने भएको समाचार पनि प्राप्त भएको छ। वरिष्ठ साहित्यकार विमल भौकाजीलाई पनि म यस अवसरमा हार्दिक स्वागत, हार्दिक धन्यवाद भन्न चाहन्छु। पछिल्लो समय लघुकथा समाज नेपालले आफ्नो गति, आफ्नो बाटोलाई केही भुल्न थालेको, केही ट्र्याक छोड्न खोजेको जस्तो देखिन आएको थियो भने पछि आजको यस निर्णयले फेरि लघुकथा समाज नेपाल आफ्नै ट्र्याकमा अगाडि बढ्दैछ भन्ने आभास पनि हामी सम्पूर्ण लघुकथाकारलाई भएको मैले अनुभव गरेको छु, आभास गरेको छु। यति भन्दै रूप सौन्दर्यको आधारमा समय कृतिको बारेमा केही चर्चा गर्न चाहन्छु। मैले अघि नै भनिसकेँ, हरि गोविन्द भूमि हामी अग्रज स्रष्टा हुनुहुन्छ। 2011 सालमा भक्तपुरमा जन्मिएका अग्रज स्रष्टा हरि गोविन्द भूमि विशेष गरी आख्यान विधाको लागि उहाँ परिचित हुनुहुन्थ्यो। यस्ता व्यक्ति जो अग्रज लघुकथाकार श्याम आशा र ध्रुव मधिकर्मीको सत्सङ्गसँगै उहाँले आफ्नो लेखन अभ्यासलाई अगाडि बढाउनु भएको थियो र तिनै स्रष्टा हरि गोविन्द भूमिले पछिल्लो समय 2078 सालमा फागुनमा उहाँले समय भन्ने एउटा लघुकथा सङ्ग्रह प्रकाशित गर्नुभएको छ। भने यो लघुकथा सङ्ग्रहलाई सिर्जना अभियान नेपाल भक्तपुरले प्रकाशन गरेको छ। भक्तपुर सिर्जना अभियान समाज विशेष गरी नेपाली लघुकथाकारहरूलाई भक्तपुरको आदिम बस्तीमा घुमाउने र आदिम बस्ती परिचित गराउँदै लघुकथाको एउटा छुट्टै माहौल क्रिएट गर्ने, एउटा छुट्टै माहौल सिर्जना गर्ने अभियानमा पनि सिर्जना अभियान नेपाल लागेको छ। यस्तो सम्मानित स्रष्टाबाट अग्रज स्रष्टा हरि गोबिन्द भोमीको समय भन्ने कृति प्रकाशनमा आएको छ। यो कृति मैले हरि गोबिन्द भोमी को नै हातबाट सिर्जना अभियान समाजले गरेको एउटा कार्यक्रममा खपर रेस्टुरेन्ट भक्तपुरमा को पछिल्लो सिटमा उहाँकै हातबाट मैले प्राप्त गरेको थिएँ। यो कृतिलाई आज हामी रूप सौन्दर्यको आधारबाट केही चर्चा गर्न चाहन्छौँ। यो मैले भर्खरै पनि भने होला, प्रकाशित यो कृति 2078 फागुन महिनामा प्रकाशित भएको छ भने यस कृतिमा 40वटा लघुकथाहरू सङ्ग्रहित छन्। ती 40वटा लघुकथाहरूमा 30वटा लघुकथाहरू एक पदीय शीर्षकबाट आएका छन्, दुई पदीय शीर्षकबाट 9वटा लघुकथाहरू आएका छन् भने तीन पदीय शीर्षकबाट एकवटा लघुकथा यस सङ्ग्रहभित्र परेको छ। यो सङ्ग्रहलाई बसन्त अज्ञात स्रष्टा बसन्त अज्ञातले यसको आवरण बनाउनु भएको छ। उहाँले नै सायद मलाई लाग्छ यहाँ लेखेको त छैन, सायद उहाँले नै यसको पेज सेटिङ पनि उहाँले नै गर्नुभएको हुनसक्छ भन्ने मेरो ठम्याइ छ। आवरणको हिसाबमा समय भन्दै साथ हामी एउटा जन्जिरभित्र जन्जिरले केही समयलाई बोकिरहेको चित्र, सुन्दर चित्र पनि यस लघुकथाको आवरणमा छ। समयले एउटा प्रश्न चिन्ह जस्तो देखिएर जन्जिरबाट प्रश्न चिन्ह जस्तो देखिएर समयले समयलाई नै बोकिरहेको एउटा अमूर्त चित्र पनि, अर्ध अमूर्त चित्र पनि यस कृतिको आवरणमा छ, जहाँ समयभित्रबाट केही दृष्टिहरू पनि आएको छ, केही दृष्टिहरू पनि आएको छ र आँखाको ठिक बीच भागबाट दुईटा सुईहरू फैलिएका छन्। एउटाले 3 नम्बरमा 3 को अङ्कलाई सङ्केत गरेको छ भने एउटाले 12 को अङ्कलाई सङ्केत गरेको छ। यसरी हेर्दाखेरि अङ्क विधानको आधारबाट हेर्ने भए पनि 3 भनेको शुभ अङ्कको रूपमा लिन सकिन्छ भने 12 अङ्कलाई अशुभ अङ्कको रूपमा पनि लिन सकिन्छ। यसरी हाम्रो समय कतै शुभ र कतै अशुभ छन् भन्ने सङ्केत पनि यसभित्र यस आवरणले गर्न खोजेको हो कि जस्तो मलाई लागेको छ। र यहाँ विशेष गरी सेतो, रातो, पहेँलो र कालो रङहरूको विशेष प्रयोग गरिएको छ। हाम्रो जीवन सेतो बनाउँछु भन्दा भन्दै, रातो बनाउँछु भन्दा भन्दै कतै कालो पनि हुन्छ र कतै पहेँलो पनि हुन्छ, कतै निर्दयी पनि हुन्छ हाम्रो समय, कतै अवरोध र रोकावट पनि हाम्रो समयमा हुन सक्छ भन्ने कुरा पनि यस आवरणले बनाएको छ। यो आवरणबाट र यो समय भन्ने शीर्षकबाट हेर्दाखेरि यसभित्रका लघुकथाहरू पनि हाम्रै समयका लघुकथाहरू हुन सक्छन्, हामी भित्रकै समाज हुन सक्छ भन्ने कुरा पनि, र यसभित्र शुभ अशुभ, व्यङ्ग्य, विसङ्गति र विकृतिहरू पनि यस लघुकथाभित्र, यस सङ्ग्रहभित्रका लघुकथाहरू 40वटा लघुकथाहरूमा हुन सक्छन् भन्ने कुरा पनि यस लघुकथाको आवरण चित्रले देखाएको छ। यति भने आवरण चित्रको बारेमा। त्यसो त हरि गोबिन्द भोमी ले विशेष गरी विक्रम सम्वत 2032 सालसम्म उहाँले लेख्न थुप्रै लघुकथाहरू लेख्नु भएको पनि देखिन्छ भने, लघुकथा कथा लेख्नु भएको देखिन्छ भने उहाँले ईसा किञ्चालय भन्ने नेवारी नेपाल भाषाको लघुकथा सङ्ग्रह पनि उहाँले प्रकाशित गर्नुभएको छ। यसरी हेर्दाखेरि स्रष्टा, अग्रज स्रष्टा हरि गोबिन्द भोमी, जसले 2032 सालमा केही आख्यानहरू प्रकाशित गरिसक्नु भएको थियो र पछि उहाँको आमाको वियोगबाट पछि उहाँमा वितृष्णा आएर उहाँले आफ्नो सिर्जनालाई बिचैमा छोड्नु भएको कुरा पनि स्वीकार्नु भएको छ। यस्ता अग्रज स्रष्टा हरि गोबिन्द भोमी, जसलाई आज लघुकथा हाम्रो लघुकथा केन्द्रले सम्झिएर उहाँको कृतिको बारेमा, समय कृतिको बारेमा, हामी रूप सौन्दर्य र वस्तु सौन्दर्यको बारेमा उहाँको कृतिमाथि चर्चा गर्नेछौँ। मलाई लाग्छ हरि गोबिन्द भोमी एउटा कुशल मात्र होइन, एउटा अनुशासित व्यक्तित्व पनि हुनुहुन्छ, एउटा शालीन र भद्र व्यक्तित्व पनि हुनुहुन्छ। उहाँको कृति पढ्दै जाँदाखेरि मात्र होइन, उहाँसँगको सानो छोटो संसर्गमा रहँदाखेरि पनि मैले त्यो आभास गरेको छु। शालीन भद्र स्वभावको हरि गोबिन्द भोमी, जसको आज हामी कृति चर्चा र परिचर्चामा जुटेका छौँ र उहाँको स्तुतिगान, उहाँको सिर्जनाको शक्ति र उहाँले अबको सिर्जनामा सुधार गर्नुपर्ने केही सीमाहरूको पक्षमा पनि हामी सफेद भएर, सचेत भएर उहाँको स्तुति गान मात्र होइन, उहाँले अबको लेखनमा के कस्ता सुधारहरू गर्नुपर्छ भन्ने कुरा पनि हामीले चर्चा गर्नेछौँ भने उहाँसित अन्तरङ्ग कुरा गर्दै उहाँको तीन लघुकथाहरूको पनि वाचन गर्नेछौँ। बाँकी आवाज भक्तपुरबाट वन्दना घिमिरे।
हजुर सर, हार्दिक धन्यवाद व्यक्त गर्दछु सरलाई, मलाई समय दिनुभएको छ। सर पनि पुनः जोडिन सक्नुभएको छ, पुनः स्वागत गरेँ सर। प्रविधिले हामीलाई हरि गोबिन्द भोमी सरलाई दुःख दिइरहेको छ, कहिले आउने जाने कट्ने भइरहेको छ सर, फेरि पनि जोडिनु भएको छ, त्यसैले पुनः स्वागत गरेँ। रमेश सुवेदी सर सम्पूर्णमा नमस्कार भन्दै उपस्थित हुनुभएको छ, सरलाई स्वागत छ। स्रष्टा हरि गोबिन्द भोमीज्यूलाई हार्दिक नमन भन्नुभएको छ लक्ष्मण गेवाली सरले, हजुरलाई हार्दिक आभार प्रकट गरे। मिसु श्रेष्ठ थपलिया हार्दिक नमन भन्नुहुन्छ। वाचक समीक्षक स्रष्टामा छुट्टा छुट्टै नमन भन्नुभएको छ। रोशन पराजुली सरले पनि नमस्कार भन्नुभएको छ। राजन कार्की पाजु सर नमस्कार सबैमा भन्दै उपस्थित हुनुभएको छ। र सबैलाई मैले हार्दिक नमन गर्दै सबैको नमन मैले हरि गोबिन्द भोमी सरलाई सुनाइसकेकी छु भन्ने पनि जानकारी गराएँ। र सरलाई मैले एउटा प्रश्न, मेरो प्रश्न रहेको छ। सर हजुर सन्चै हुनुहुन्छ, के छ हालखबर, भक्तपुरतिरको हालखबर पनि सोधौँ न भनेर।
हजुर नमस्कार।
हजुर सर,
हजुरहरूको चाहिँ पिक्चर चाहिँ आएन।
आएको छैन, हामीले चाहिँ यहाँ प्रश्न देखेका छौँ सरलाई, मैले चाहिँ प्रश्न देखेकी छु र अरूको
हजुरहरूको चाहिँ म्यामको पनि सरको पनि फोटो आएन।
फोटो नआए पनि सर आवाज प्रश्न सुनिएको छ। पछि हाम्रो कार्यक्रम लाइभ सकिसकेपछि भने यो सरले हामीलाई भिडियो समेतै हेर्न पाउनुहुनेछ भन्ने जानकारी गराएँ।
हजुर हजुर
प्रविधिले अहिले धोका दिएको छ। म कहाँ भने सर दुवै हामी तिनैजना प्रश्न छौँ र अर्को मसँग भएको अर्को डिभाइसमा पनि हामी तिनैजना देखिएको हुनाले मलाई पूर्ण विश्वास छ यो भिडियो सहित राम्रो गरी आएको छ। पछि अफलाइन भएपछि लाइभ कटेपछि पनि हामी राम्ररी हेर्न सक्छौँ। र सरलाई मैले एउटा प्रश्न चाहिँ के राखेँ भने सर हजुरले 32 साल
हजुर
भन्दा अगाडिदेखि नै लेख्न थाल्नुभएको, बिचमा छोड्नु भएको र पुनः पछि चाहिँ लेखनमा सक्रिय रहनुभएको र व्यवहारिक कठिनाइले गर्दाखेरि बिचमा छुटेको भनेर लेख्नु यहाँ मैले ध्रुव मधिकर्मी सरको उसबाट पनि थाहा पाएँ। अहिले भर्खरै दीपक लोहनी सरले पनि भन्नुभयो।
हजुर हजुर
साँच्चीकै यसरी बिचमा छुट्दाखेरि र पछि लेख्न सुरु गर्दाखेरि पहिला लेखेको जस्तै सजिलो हुँदो रहेछ कि अप्ठ्यारो हुँदो रहेछ सर, के रहेछ त्यसमा अनुभव? बिचमा ग्याप हुँदाखेरि, बिचमा समय अन्तराल लामो हुँदाखेरि लेख्न सुरु गर्दा चाहिँ कस्तो अनुभव हुँदो रहेछ सर?
हजुर धन्यवाद। करिब 2 दशक जति मैले लेख्न चाहिँ छुटे सकिनँ।
हजुर।
तर मेरो आमाको चाहिँ निर्णयले गर्दाखेरि मलाई एकदम नकारात्मक प्रभाव पर्यो।
हजुर।
घरायसी मामला गर्दाखेरि पनि मैले त्यो लेखन कार्यमा अघि बढ्न सकिनँ। करिब 2 दशक जति मेरो लेखन कार्य चाहिँ त्यसै खेर गइराख्यो।
हजुर।
मेरो लेख्ने मुड त हुन्थ्यो, कहिलेकाहीँ लेख्ने प्रयास गर्थेँ, तर चाहिँ आमाको याद आइरहन्थ्यो है, लेख्नै सकिनँ।
ए।
त्यसो गर्दाखेरि ध्रुव मधिकर्मीज्यूले चाहिँ तिमी किन नलेखेको, लेख्ने गर न, लेख्ने गर, किन नलेखेको भनेर चाहिँ बरोबर चाहिँ भनिरहनुहुन्थ्यो।
हजुर।
त्यस्तै श्याम आशाजीले पनि किन लेख्न छोडेको, सकेको लेख्न भनेर भन्नुहुन्थ्यो। त्यसै रत्न कोजु हुनुहुन्छ, उहाँलाई पनि केही लेखिरहेको छ कि भनेर सोध्नुहुन्थ्यो।
हजुर।
उहाँहरूको त्यस्तो सोचाइले गर्दाखेरि मलाई फेरि लेख्ने प्रेरणा जागेछ कि। अनि ध्रुव मधिकर्मीजीले ल जसरी पनि लेख्न, जे भए पनि लेख्न, गीत, कविता, कथा, लघुकथा जे मन लाग्छ त्यही लेख्नु, खास गरेर अब विशेष त लघुकथामै ध्यान दिनु भनेर मित्र ध्रुवजीलाई त्यसो भनेपछि चाहिँ मलाई अलिकति लेख्ने प्रेरणा फेरि चाहिँ मैले लेख्न सुरु गरेँ, अलिअलि लेख्न सुरु गरेँ।
हजुर।
अनि त्यसपछि चाहिँ लेख्न सुरु गरेर मैले त्यही तिहारको उपहार भनेर चाहिँ एउटा लघुकथा, पहिलो लघुकथा लेखेँ।
हजुर।
त्यसपछि लामो कथाहरू पनि लेखेर मैले पत्रिकामा, त्यो राजधानीमा, त्यस्तै अरू पत्रिकामा पनि कथाहरू छाप्न लगाएँ। ध्रुव मधिकर्मीजीले नै एउटा पत्रिकामा पठाइदिनु भयो। अनि त्यस्तै राजधानीमा पनि प्रकाशित भएको थियो 2 वर्ष जति अगाडि। अहिले फेरि लघुकथाहरू लेख्ने म प्रयासरत छु। नेपाल भाषामा पनि लेख्ने गरेको छु मैले अझ।
हजुर। हजुर। हजुर, धन्यवाद।
पहिला चाहिँ नेपालीमा भएको थियो, नेवारीमा नेपाल भाषामा म पटक्कै लेख्न सक्दिनँ थिएँ पहिला पहिला।
हजुर।
अब मलाई अब नेपाल भाषामा लेख्ने साथीहरूको पनि सङ्गत बढ्दै गयो।
हजुर।
त्यसपछि चाहिँ मैले नेपाल भाषामा पनि लेख्न थालेको छु। अहिले नेपाल भाषामा पनि एउटा
एउटा लघुकथा सङ्ग्रह आइसकेको छ। हजुर।
हजुर हजुर
हजुर, हस्, धन्यवाद सर। अबको समय दीपक भूमि सर।
हुन्छ हुन्छ वन्दना म्याम, धन्यवाद। म पनि यस्तै यस्तै एउटा प्रश्न जोड्न चाहन्छु।
हजुर
हरि गोबिन्द भूमिज्यू, यहाँले आमाको वियोगबाट आफूले लेखिराख्नु भएको सिर्जनालाई चटक्क छोड्नु भएको थियो भने साथीहरूको योगबाट फेरि साहित्यमा फर्किनु भएको छ।
हजुर सर हजुर
हामीलाई बताइदिनुहोस् न, यो 20 वर्षपछि साहित्यमा साथीहरूको मात्र योगले यहाँ फर्किनु भयो कि अन्य थुप्रै अरू कुराहरू पनि जो चाहिँ गर्भमा रहेका अन्य कुराहरू पनि थिए, यो पनि खुलाइदिनुहोस् न।
हजुर। अरू लेख्ने रहर त मलाई आइरहन्थ्यो, अब त्यो बिचमा छोडे पनि खास गरिकन मैले 38 सालदेखि लेख्न छोडेको हो। 38 सालमा बिरुवा शीर्षकको एउटा कथा मातृभूमि पत्रिकामा प्रकाशित भएको थियो। त्यसभन्दा पछि चाहिँ मैले लेख्न चाहिँ छोडी नै दिएँ भन्नुपर्छ। बिचमा चाहिँ लेख्ने चाहिँ मुड आउँथ्यो, कहिलेकाहीँ मुड आउँथ्यो, तर लेख्न चाहिँ लेखाइहरू पुरा गर्न सक्दिनँ, मैले सकिनँ।
हजुर,
त्यसो भएर चाहिँ कविता, कथा कुनै पनि रचना चाहिँ मैले लेख्नै लेखिनँ। अब साथीहरूकै प्रेरणाबाट मैले फेरि चाहिँ यो साहित्य लेखनमा फर्केको भन्नु पर्यो।
भनेपछि आमाको वियोग र साथी, तीन साथीहरू श्याम आशा, रत्न कोजु र ध्रुव मधिकर्मीको योगको कारण यहाँ फेरि साहित्यमा फर्किनु भयो।
हजुर हजुर सर।
हजुर, हस्, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको साहित्य अझै हामी सबै लघुकथाकार साथीहरू र पाठकहरूको योगले अझै यहाँको लघुकथा अझै दर्बिलो बन्दै जाओस्, हार्दिक शुभकामना पनि छ। बाँकी आवाज भक्तपुरबाट वन्दना घिमिरे।
हजुर।
धन्यवाद सर हजुरहरू दुवैजनालाई। पुनः म अझै एउटा प्रश्न सोधौँ कि लघुकथा वाचन गरौँ? अब यो पनि सोध्नु पर्यो।
हुन्छ, सोध्नुहोस् न।
हजुर, प्रश्न सरलाई पुनः एउटा मैले सोध्ने पाएकी छु।
अब अहिले त हाम्रो कार्यक्रम सकिन त लागेको छैन, सुरुवातै छ, र पनि सरलाई आज कस्तो अनुभव भइरहेको छ सर?
हजुर। मलाई
हजुर,
एक किसिमले रमाइलो भइरहेको छ, एकदम खुसी पनि लागेको छ।
रमाइलो लाग्यो। हजुर
यसरी प्रत्यक्ष जोड्न पाउँदा एकदम खुसी रमाइलो पनि लागिरहेको छ। अब साथीहरूलाई पनि सबैले चाहिँ हेरिराख्नु भएको होला,
हजुर,
रमाइलो भइरहेको छ, खुसी नै भइरहेको छु, खुसी नै छु अहिले म। हजुरहरूसँग जोड्न पाइयो, एकदम खुसीको अनुभूति भइरहेको छ।
हस् सर, धन्यवाद। मैले यहाँ अलिकति प्रतिक्रियाहरू पनि लिन चाहेँ। सरलाई एकदमै हौसला यहाँ थपिरहनु भएको छ। ध्रुवराज थापा सर हार्दिक नमन भन्दै उपस्थित हुनुभएको छ। सरलाई हार्दिक नमन साथै स्वागत गरेँ। आज भिडियो पनि धेरै राम्रो छ भन्नुहुन्छ मिसु श्रेष्ठ थपलिया म्यामले। हार्दिक धन्यवाद म्याम जानकारीको लागि। शालीन व्यक्तित्वका धनी भोमी सरलाई हार्दिक नमन। मातृवियोग वास्तवमै पीडादायी हुन्छ भन्नुहुन्छ आदरणीय इन्दिरा चापागाई दिदी। दिदीलाई हार्दिक नमन साथै स्वागत गर्दछु। आज भिडियो लोभ लाग्दो राम्रो छ भन्नुभएको छ। के लोभ लागिरहेछ मलाई थाहा छैन, तैपनि प्रतिक्रियाको लागि धन्यवाद व्यक्त गरेँ।
हजुर,
भोमी सरलाई बधाई तथा शुभकामना भन्नुहुन्छ मिसु श्रेष्ठ थपलिया म्याम। हार्दिक नमन र स्वागत गरेँ र धन्यवाद भने।
धन्यवाद।
र अब समय मैले दीपक लोहनी सरलाई नै हस्तान्तरण गरेँ, किनभने धेरैजना श्रोता दर्शकहरू समीक्षा सुन्न हतार।
लघुकथा एउटा वाचन गर्नुहोस् न। यो विशेष गरी नैतिक शिक्षा भन्ने लघुकथा, हाम्रो हरि गोबिन्द भोमीको कलम र विचार कस्तो छ, नैतिक शिक्षा भन्ने लघुकथाले प्रश्न पार्छ, त्यो वाचन गरिदिनुहोस्। अनि हामी वस्तु सौन्दर्यको आधारबाट समय लघुकथाको चर्चा गर्नेछौँ।
हुन्छ सर, हार्दिक धन्यवाद। नैतिक शिक्षा लघुकथा वाचन गर्छु म। पेज नम्बर 58 मा रहेको लघुकथा नैतिक शिक्षा। अब मैले चाहिँ पेज नम्बर समेत भनेकी छु, लाग्छ मलाई हजुरहरूसँग पनि आजको यो सङ्ग्रह होला भन्ने मेरो अनुमानसहित, र नभए पनि राम्ररी सुनिदिनु होला। छोटो मिठो साह्रै रमाइलो लघुकथा छ यो।
म पनि सुन्दै बस्छु।
हजुर सर। एकजना अभिभावकले स्कुलमा गएर प्रिन्सिपललाई भन्यो, सर विद्यार्थीहरूलाई नैतिक शिक्षा पनि पढाउने गर्नुहोस् न। यो विषय त पाठ्यक्रममा छैन हजुर, प्रिन्सिपलले प्रश्न पार्यो। अभिभावकले पुनः भन्यो, नभए पनि सरहरूले नैतिक शिक्षाबारे उनीहरूलाई बेला बेलामा ज्ञान त दिन सक्नुहुन्थ्यो नि। खै के भनौँ तपाईँलाई, हामीले पनि स्कुलमा पढेर आएका थिएनौँ, तैपनि चलेकै छ, प्रिन्सिपलले आफ्नो वास्तविकता सुनायो। यसरी लघुकथा समाप्त गरिएको रहेछ र यो मिठो लघुकथाको लागि सरलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गरे सर।
धन्यवाद म्याम।
हामीले नैतिक शिक्षा लघुकथाबाट समय लघुकथा सङ्ग्रहभित्र हरि गोबिन्द भोमीका लघुकथाहरू कस्ता हुन्छन् भनेर एउटा नमुनाबाट श्री गणेश गरेका छौँ। अब यो भित्रको वस्तु सौन्दर्यको आधारबाट विशेष गरी हरि गोबिन्द भोमीको समय लघुकथा सङ्ग्रह र यहाँभित्रको वस्तु सौन्दर्यको आधारबाट म यसको चर्चा गर्न चाहन्छु। विशेष गरी मेरा समीक्षाहरू पछिल्लो समय सिद्धान्तभन्दा पनि भावनात्मक हिसाबबाट साहित्यको चर्चा गर्नुपर्छ भन्ने विचारबाट म प्रेरित भएको छु। हामी खालि सिद्धान्तको मात्रै कुरा गर्न थाल्यौँ भने सिद्धान्तहरूको मात्रै चर्चा गर्दाखेरि कतै कृति ओझेलमा परेको र कतै कृतिकार ओझेलमा परेका थुप्रै उदाहरणहरू छन्। थुप्रै समीक्षक साथीहरूले भन्नुहुन्छ हामीले कसलाई कहाँ मार्यौँ र भन्नुहुन्छ। मैले मेरा समकालीन फेसबुकमा समीक्षा गर्ने साथीहरूलाई इङ्गित गरेको छैन, मैले अग्रज समालोचकहरूलाई नै इङ्गित गरेको छु। शिरीषको फुल उपन्यासमा वरिष्ठ समालोचक गोविन्द भट्टले शिरीषको फुल प्लास्टिकको फुल भन्ने शीर्षकमा एउटा ठुलो समालोचना लेख्नुभयो, जसले कृतिलाई केही समय ओझेलमा पार्न खोज्यो र पारिजातलाई पनि केही समय ओझेलमा पार्न खोज्यो। तसर्थ सिद्धान्तको कोरा आधारमा मात्र होइन, भावनात्मक आधारबाट कृति समीक्षा गर्नुपर्छ भन्ने मैले पछिल्लो समय त्यसरी बुझिरहेको छु र त्यही आधारमा भावनात्मक हिसाबमा नै विशेष गरी यस कृतिको पनि म समीक्षा गर्न चाहन्छु। विशेष गरी यो कृतिमा हरि गोबिन्द भोमी लगभग 35 वर्षपछि नेपाली साहित्यमा फर्किनु भएको एउटा सुखद संयोजन समय लघुकथा सङ्ग्रह बनेको छ। 35 वर्षसम्म आमा वियोगबाट तडपिएका स्रष्टा हरि गोबिन्द भोमी तीन स्रष्टाहरूको योगबाट नेपाली साहित्य र त्यसमा पनि लघुकथामा केन्द्रित भएर फर्किनु भएको छ। उहाँको नेपाल भाषाको एउटा लघुकथा सङ्ग्रह र नेपाल भाषाको नेवा भाषाको एउटा लघुकथा सङ्ग्रह र नेपाली भाषाको एउटा लघुकथा सङ्ग्रह गरेर दुईवटा लघुकथा कृति नेपाली साहित्यमा भेटिएको छ भने थुप्रै पत्र पत्रिकामा कथा लघुकथाहरू पनि प्रकाशित भएका छन्। विशेष गरी मैले अघि पनि अलिकति इङ्गित गरिसकेको छु, हरि गोबिन्द भोमी सरल शान्त स्वभावको हुनुहुन्छ, मृदुभाषी हुनुहुन्छ। उहाँ रुचि, प्रतिभा, जाँगर र साथीहरूको प्रोत्साहनबाट केही लघुकथाको सिद्धान्त बुझेर र केही लघुकथाको सिद्धान्तभन्दा बाहिर भित्र रहेर यसभित्र लघुकथाहरू सिर्जना गर्दै उपस्थित नेपाली साहित्यमा उपस्थित हुनुभएको छ। ध्रुव मधिकर्मीले यस कृतिमा भन्नुभएको छ, हरि गोबिन्द भोमी समयको छाया र मानवीय आनीबानीका लघुकथाहरू लेख्छन् भनेर ध्रुव मधिकर्मी उहाँको समकालीन एकजना स्रष्टा, अग्रस्रष्टा ध्रुव मधिकर्मीले यस कृतिमा भन्नुभएको छ, लेख्नुभएको छ। तसर्थ आफ्नो साथीलाई नजिकबाट बुझेर, नजिकबाट पढेर लेखिएको एउटा स्रष्टा साथीको बारेमा लेखिएको यिनै शब्दहरू समयको छाया र मानवीय आनी बानी नै हरि गोबिन्द भोमीको यस कृतिको मूल आशय हो भन्ने मेरो पनि ठम्याइ छ। यो साथसाथै यो लघुकथा सङ्ग्रहभित्र 40वटा लघुकथाहरूलाई समेटिएको छ। ती 40वटा लघुकथाले विविधतालाई पनि अँगालेको छ। ती विविधताहरू कस्ता छन् भन्ने कुरा यतिखेर नेपाली समय अनुसार 8:05 भयो। अबको बाँकी समय उहाँको समय लघुकथाभित्र रहेर उहाँको कृति समीक्षा परिचर्चा, विशेष गरी शक्ति पक्ष र शक्ति पक्षको यतिखेर म चर्चा गर्न चाहन्छु। उहाँको लघुकथा समयभित्र सामाजिक जीवन र सामाजिक जीवनका सम्बन्धहरूलाई उहाँका थुप्रै लघुकथाहरूले बोलेका छन्। उहाँका लघुकथाहरूको विशेषता नै सामाजिक जीवनका सम्बन्धहरू, हाम्रा सम्बन्धहरू कता छन्, कस्ता छन्, कसरी अगाडि बढिरहेका छन् र कसरी थप अगाडि बढ्नुपर्छ भन्ने कुराहरू नै यो 40वटा लघुकथाका अधिकांश लघुकथाहरूले यसरी बोलेका छन्। त्यसो त मानवीय संवेदनाहरू, मानवीय नवरसहरू, 9वटा रसहरू साहित्यमा पनि हुन्छ, मानव जीवनमा पनि हुन्छ भनिन्छ। त्यसो त काम, क्रोध, लोभ, मोह, माया, मात्सल्य पनि हुन्छ भनिन्छ। यिनै कुराहरूमा मानवीय संवेदनाभित्र रहेर नवरस र 5 हाम्रो काम, क्रोध, लोभ, मोहलाई पनि उहाँका लघुकथाहरूले छोएका छन्। त्यसो त उहाँका अधिकांश कथाहरूले, लघुकथाहरूले मानिसका मनलाई पनि छोएका छन् भने साहित्य मन र प्रकृतिको एउटा गठयोग पनि हो। हरि गोबिन्द भोमीका अधिकांश लघुकथाले यो 40वटा लघुकथाहरू पढ्दाखेरि उहाँले मनलाई नजिकबाट बुझेको, नजिकबाट स्पर्श गरेको देखिन्छ भने प्रकृतिलाई पनि ठाउँ ठाउँमा छोएको अनुभूत हुन्छ।
त्यसो त यहाँभित्रका लघुकथाहरूले पुस्तान्तरण, पुस्ता पुस्ता बीचको अन्तर कस्तो छ भन्ने कुरा पनि देखाएको छ। पुस्ता पुस्ता बीचको सोच र सम्बन्धहरू कस्ता कस्ता छन् भन्ने कुरा पनि यस सङ्ग्रहका थुप्रै लघुकथाहरूले इङ्गित गरेको छ। एउटा सम्बन्ध छ, समय भन्ने लघुकथा नै हुनुपर्छ, जहाँ चाहिँ हजुरबुवा र नातिको फेसनको बारेमा लेखिएको छ। हजुरबुवाको बेलाको फेसन कस्तो हुन्थ्यो र ती फेसन, ती लुगाले पहिरनले त्यति बेलाको हजुरबुवाको समाजलाई कस्तो असर गर्थ्यो र नाति पुस्ताको पहिरनको फेसनले कस्तो प्रभाव पारिरहेको छ भनेर एउटा पुस्तान्तरणको कुरा पनि यसले बोलेको छ। विशेष गरी पुस्तान्तरणभित्र सोच र सम्बन्धहरू नै उहाँको लघुकथाको उद्देश्य, एउटा उद्देश्य त्यस्तो पनि छ। पछिल्ला समय हामीले कृति परिचर्चा गर्दाखेरि 24वटा कृति परिचर्चामा आइपुग्दाखेरि अधिकांश कृतिहरूले नेपाली राजनीतिलाई छोएर का लघुकथाहरू थुप्रै लेखेको कृतिहरू हामीले पढिरहेका छौँ, हामीले त्यस्तै कृतिहरूको चर्चा गरिरहेका छौँ भने हरि गोबिन्द भूमिको यो समय कृतिमा राजनीतिक पक्ष चाहिँ छन्, तर अत्यन्त न्यून राजनीतिक कुराहरू उहाँले उठाउनु भएको छ। विशेष गरी ध्रुव मधिकर्मीले भनेको जस्तो चाहिँ मानवीय आनी बानीहरू नै उहाँका लघुकथाहरूको मुख्य विषय भनेर रहेको छ भने केही राजनीतिक क्षेत्रका लघुकथाहरू पनि छन्। ती लघुकथाहरूले विशेष गरी हाम्रो राजनीतिभित्रको विकृति, विसङ्गति र व्यथितिहरूलाई नै इङ्गित गरेको यहाँ देखिन्छ। त्यसो त सामाजिक कुरीतिहरूलाई पनि हरि गोबिन्द भूमिले आफ्नो 40वटा लघुकथाहरूभित्र कतै न कतै समेटेका छन् र समय भन्ने सङ्ग्रह त्यसरी बन्न पुगेको छ। हाम्रो सामाजिक कुरीति र सामाजिक कुरीतिभित्र एउटा चेतनामूलक सन्देश प्रवाह पनि हरि गोबिन्द भूमिले आफ्नो लघुकथामा गरेका छन्। उदाहरणको लागि छाउगोठ भन्ने एउटा लघुकथालाई लिन सकिन्छ। भक्तपुरको मान्छे भनिन्छ, काठमाडौँ उपत्यकाका नेवारहरूले, परम्परागत नेवारहरूले अझ 15 साल 10 सालदेखि 30 सालसम्म जन्मिएका अधिकांश उपत्यकाभित्रका नेवारहरूले उपत्यकाको खाल्टोभन्दा बाहिर गएको छैनन् भन्ने किंवदन्ती अथवा जनश्रुतिहरू पनि पाइन्छ। यस्तो अवस्थामा हरि गोबिन्द भोमी कहाँ कहाँ पुग्नुभयो मलाई थाहा छैन। पछिल्लो समय मात्रै हो उहाँका साथी ध्रुव मधिकर्मी काठमाडौँ खाल्टोबाट बिस्तारै बाहिरिन थाल्नु भएको, धेरै पछि मात्रै हो। उहाँको साथी रत्न कोजु पनि त्यही ड्याङको मुला हुनुहुन्छ, उहाँको साथी श्याम आशा पनि त्यही ड्याङको मुला हुनुहुन्छ। अब हरि गोबिन्द भूमिलाई भर्खर भर्खर चिनेको र छोटो चिनजानमा उहाँले कति यात्रा गर्नुभयो, कति उपत्यका बाहिर जानुभयो, त्यो त मलाई भन्न जान्दिनँ, म भन्न सक्दिनँ। तर उहाँको लघुकथाले विशेष गरी सामाजिक कुरीतिहरूलाई चित्रण गर्नको लागि र तिनै सामाजिक कुरीतिहरूको मा सचेतनाको सन्देशहरू फैलाउनको लागि नेपालको पश्चिमी भेगहरू पुगेको आभास पनि हामीले लघुकथाबाट गर्न सक्छौँ। उदाहरणको लागि उहाँले छाउपडी भन्ने पश्चिमी समाजमा देखिएको एउटा कुरीतिलाई पनि उहाँले लेख्नु भएको छ, जहाँ छाउगोठ भनेर लेखिएको लघुकथा पढ्न सकिन्छ। त्यसो त उहाँले बाल मनोविज्ञानमा आधारित भएर पनि लघुकथा लेख्नु भएको छ। सामाजिक सन्दर्भहरूलाई समेटेर पनि उहाँले थुप्रै लघुकथाहरू लेख्नु भएको छ। उदाहरणको लागि समय भन्ने शीर्षककै यो किताबको शीर्ष, लघुकथाको शीर्ष लघुकथा नै, यो सङ्ग्रहको शीर्ष लघुकथा नै लिन सकिन्छ, जहाँ चाहिँ सामाजिक सन्दर्भहरूलाई, सामाजिक सन्दर्भ, सामाजिक यो के अरे हाम्रो पुस्तान्तरणको सम्बन्धहरूलाई पनि उहाँले समय भन्ने लघुकथाबाट जोड्नु भएको छ। त्यसै गरी सम्बन्धहरूलाई पैसाले कतिको जोड्छ, कतिको बिगार्छ, पैसाको ले कतिको मान्छेलाई, धन दौलतले मान्छेलाई कतिको तौलिन सक्छ भन्ने कुरा पनि उहाँले यहाँभित्रका लघुकथाहरू मार्फत गर्नुभएको छ। मरेपछि गरिने सम्मानहरू, हाम्रा अधिकांश सम्मानहरू मरेपछि गरिन्छ, मरेपछि गुणगान गाइन्छ, जिउँदैमा गुणगान गाउने हाम्रो समाज छैन भन्ने कुरा पनि उहाँले यहाँभित्रका केही लघुकथाहरूमा देखाउने प्रयास गर्नुभएको छ। उदाहरणको लागि मलाई सधैँ त्यस्तो लाग्छ, जब हाम्रा देशका अग्रज व्यक्तित्वहरूको देहवसान हुन्छ, त्यसको एक दुई दिन चाहिँ हाम्रा अखबारहरूमा, हाम्रा रेडियो टिभीहरूमा उहाँको स्रष्टाको गुणगानहरू, सिर्जनाकारहरूको गुणगानहरू व्यापक भएको पाइन्छ। तर उहाँहरू जीवित हुँदाखेरि ती स्रष्टाहरूलाई हाम्रा अखबारले, हाम्रा टेलिभिजनले, हाम्रा रेडियोहरूले, समग्रमा हाम्रा सञ्चार माध्यमहरूले, सञ्चार जगतले बिर्सिरहेको अवस्था पनि छ भने मान्छेका मनमुटुहरूले बिर्सिएका थुप्रै प्रसङ्गहरू पनि छन्। यिनै प्रसङ्गहरूलाई इङ्गित गरेर हुनसक्छ हरि गोबिन्द भोमीले मान्छे मरिसकेपछिका सम्झना र सत्कर्मलाई सम्झिने प्रयासलाई उहाँले आफ्नो लघुकथा मार्फत उजागरण गर्ने प्रयास गर्नुभएको छ। त्यसो त छोरी बुहारीप्रति, विशेष गरी छोरी बुहारी महिलाप्रति गरिने भेदभावको पनि चित्रण गर्न भ्याउनु भएको छ। थोरै लघुकथा, 40वटा लघुकथा भनेको लगभग लगभग 40 वर्षपछि नेपाली साहित्यमा फर्किनु भएको व्यक्तिले लेख्नु भएको 40वटा लघुकथा यस्तो मानक विषयहरू उठाउनु भएको छ। विषयहरू यति मानक छन्, विविधतामा उहाँले लेख्नु भएको छ। छोरी बुहारीको सम्बन्धमा पनि उहाँले लघुकथा लेख्नु भएको छ। त्यसै गरी सम्पन्नतामा, जब हामी सम्पन्नतामा पुग्छौँ, जब हाम्रो जिन्दगी सङ्घर्षबाट सम्पन्नतामा पुग्छ, त्यति बेला मान्छेको आयु बिस्तारै 50बाट 60-70 वर्षमा पुग्छ र त्यसपछि त्यो व्यक्तिमा जिजीविषा पलाएको, जिजीविषा जागेको कुराहरूलाई पनि यस लघुकथाभित्र उहाँले जोड दिनुभएको छ। जब 60 वर्ष पुगिसकेपछि आफ्नो घर, दौलत, समाजप्रति हरेक व्यक्तिमा आएको जिजीविषा, विशेष गरी बाँच्ने चाहनालाई उहाँको लघुकथाले कतै इङ्गित गर्नुभएको पनि देखिन्छ। त्यसै गरी उहाँका लघुकथाहरूले सकारात्मक प्रेमको पनि चर्चा गरेको छ। हाम्रा थुप्रै लघुकथाहरू खालि नकारात्मक प्रेमका चर्चाहरूमा हाम्रा थुप्रै स्रष्टाहरूले कलम खर्च गरेको देखिन्छ। विशेष गरी युट्युबहरू हेर्ने हो भने त नकारात्मक प्रेमको नै चर्चाले हाम्रा सञ्चार माध्यम र हाम्रो युट्युबहरू भरिएको पनि पाइन्छ। तर र साहित्य पनि नकारात्मक सन्देशतिरका, नकारात्मक प्रेमतिरका साहित्यहरू पनि थुप्रै हामी पढ्न, देख्न, भोग्न पाउँछौँ। तर हरि गोबिन्द भोमीले लेख्नुभएको प्रेमका प्रसङ्गहरूमा सकारात्मक प्रेमका सन्देशहरू बग्रेल्ती पाइन्छन् भन्ने एउटा पुष्टि समय लघुकथा सङ्ग्रहले गरेको छ। हामी कस्तो हुन्छ सकारात्मक प्रेमहरू भन्ने बुझ्नको लागि पनि समय लघुकथा पढ्नुपर्छ भन्ने मेरो जिकिर छ। अघि वन्दना म्यामले भनिसक्नु भएको छ, हाम्रा दर्शक साथीहरू तपाईँहरूको हातमा यदि समय भन्ने लघुकथा सङ्ग्रह छ भने तपाईँले यी यस्ता कुराहरू हाम्रा पुस्तान्तरणका कुराहरू, सामाजिक जीवनका सम्बन्धहरू, मन र प्रकृतिका बीचका सन्तुलनहरू, राजनीतिक विकृति र विसङ्गतिहरू, सामाजिक कुरीतिहरू, बाल मनोविज्ञान, सामाजिक सन्दर्भहरू, सम्बन्धमा धन दौलतले गरेको जोखाइ कस्तो हुन्छ भन्ने कुरा बुझ्नको लागि पनि हरि गोबिन्द भोमीको समय कृति पढ्नलाई म यहाँहरूलाई अनुरोध गर्दछु। त्यसै गरी विशेष गरी पुरुष र पुरुषको बाहिरी, पुरुषले बाहिर रात बिताउँदाखेरि र महिलाले बाहिर रात बिताउँदाखेरि कस्तो कस्तो चर्चा परिचर्चा समाजमा र घरमा चल्छ भन्ने कुरा पनि हरि गोबिन्द भोमीले आफ्ना लघुकथाहरूमा देखाउनु भएको छ। त्यसो त हामी भन्छौँ साथी फेर्न सकिन्छ तर छिमेकी फेर्न सकिन्न भन्ने हाम्रो एउटा उखान पनि छ, छिमेकी फेर्न सकिन्न भन्ने। अब उहाँले छिमेकीहरूमा देखिएको ईर्ष्या, डाहा र खुट्टा तान्ने प्रवृत्ति कस्तो हुन्छ भनेर पनि हरि गोबिन्द भोमीले छिमेकीमा देखिएको ईर्ष्या, डाहा, रिस, क्रोधलाई पनि यहाँ देखाउने प्रयास गर्नुभएको छ। र अझ उहाँको एउटा अत्यन्त शक्ति पक्ष चाहिँ जब उहाँ स्वयं कल्पनायुक्त लघुकथाहरू लेख्नुहुन्छ त्यहाँ उहाँ एकदमै माथि पुगेको मैले आभास गरेको छु। जस्तो उदाहरणको लागि ज्ञान अज्ञान लघुकथा पनि लिन सकिन्छ। यस्ता केही लघुकथाहरू छन् जहाँ उहाँले स्वयं कल्पनालाई प्रयोग गर्नुभएको छ। स्वयं कल्पनामा प्रयोग गरिएका लघुकथाहरू हरि गोबिन्द भोमीले अत्यन्त शक्तिशाली लघुकथाहरू पनि लेख्नु भएको छ, जहाँ उहाँ स्वयं कल्पनायुक्त भर्याङबाट लघुकथाको सिँढीहरू चढ्न खोज्नुहुन्छ त्यहाँ उहाँको शक्ति पक्ष प्रबल भएर आउँछ र जहाँ उहाँ अन्य विषयहरूमा जानुहुन्छ त्यहाँ अलिकति फितलो भएको पनि आभास गर्न सकिन्छ। कसरी फितलो हुनुभएको छ, कस्तो कस्तो ठाउँमा फितलो हुनुभएको छ, हामी सीमा पक्षमा उहाँको चर्चा गर्ने नै छौँ र उहाँले कसरी अगाडि बढ्नुपर्छ त्यसको चर्चा पनि गर्ने नै छौँ। हामी समयको पछिल्लो पछि पछि हामीलाई समयले लखेटिरहेको छ। तसर्थ उहाँको भाषा छ, उहाँले विशेष गरी शैल कल्पनामा आफूलाई अब्बल साबित पनि गर्नुभएको छ। यिनै प्रवृत्तिहरू उहाँका लघुकथाहरूमा विशेष गरी यो समय कृतिभित्र रहेको 40वटा लघुकथाभित्र यिनै कुराहरू छन्। थप कुराहरू भन्न त मन छ, तर हामीलाई समयको अवधिले पनि हामीलाई लखेटिरहेको कारणले मैले उहाँको समग्र लघुकथा लेखनको प्रवृत्तिको बारेमा यति कुरा गरेँ र बाँकी आवाज भक्तपुरबाट वन्दना म्यामलाई एउटा प्रश्न सोध्न पनि म आग्रह गर्न चाहन्छु।
हस् सर, हार्दिक धन्यवाद व्यक्त गरेँ सर, मलाई समय दिनुभयो। म अलिकति प्रतिक्रिया निहाल्छु अनि त्यसपछि मेरो कामतर्फ लाग्छु। यहाँ चाहिँ हाम्रो आदरणीय भूमि सरलाई धेरै नै उत्साह जगाउने खालको कमेन्टहरू केही छ होला भनेर भन्दैछु, तर यहाँ नाममा चाहिँ भूमि कि भूमि भन्दै हुनुहुँदो रहेछ। भूमि, हरि गोबिन्द भूमि, म पनि भूमि भनिरहेकी छु, भूमि भनेकी छुइनँ। हजुरहरूले पनि भूमि नै बुझ्नु होला। मैले यहाँ लेखेको पनि पटक पटक देखाएकी थिएँ किताबलाई। आज प्रविधिले साथ दिएको धेरै खुसी लागेको कुरा हो भन्नुभएको छ इन्दिरा चापागाई दिदीले, धन्यवाद। छिमेकी पनि बसाइँ सरेपछि चाहिँ फेरिन्छन् है भन्दै हुनुहुन्छ रचना शर्मा म्यामले, धन्यवाद म्याम। भूमि होइन भूमि भन प्यारी भनेर रचना म्यामलाई चाहिँ इन्दिरा दिदीले जगाइराख्नु भएको रहेछ। समयले लखेटेर शयन कक्षामा पुर्याउँछ दीपक सर अहिले भन्दै हुनुहुन्छ यहाँ। यो रमाइला प्रतिक्रियाहरू लेख्नुहुन्छ रचना म्यामले, हार्दिक धन्यवाद व्यक्त गरेँ म्याम, कार्यक्रमलाई रमाइलो बनाउनको लागि मिठा प्रतिक्रियाहरू लेख्नु भएकोमा। अब मेरो एउटा प्रश्न सोध्ने पालो छ सर। प्रश्न चाहिँ के रहेको छ भने हजुर पुरुष हुनुहुन्छ, तर हजुरको यो लघुकथा सङ्ग्रह पढ्दा चाहिँ महिलाका व्यथाहरूलाई अलि राम्ररी नै बुझेर लेख्नु भएको जस्तो लाग्दैछ मलाई सर। यसमा चाहिँ के छ त यो रहस्य?
हजुर, के हुन्छ भने देखेर पनि, घटनाहरू देखेर पनि त्यस्तो कथाहरू तयार हुन्छन्।
समाजमा घटेका। हजुर।
समाजमा त्यस्ता घटनाहरू घटिरहेका हुन्छन् है।
हजुर।
त्यसैको आधारमा पनि कथा बुन्ने प्रयास गर्छु म, त्यति हो।
हजुर सर, धन्यवाद। म एउटा लघुकथा वाचन गर्ने अनुमति माग्नु सर।
म एउटा प्रश्न राख्न चाहन्छु।
हजुर।
अनि लघुकथा वाचन गर्नुहोला।
हजुर।
भोमी सर।
हजुर सर।
म रचना श्रीप्रसाद पोखरेलज्यूलाई पनि भन्छु, भूमि होइन भोमी, दीर्घ मी हो। भोमी सर, यहाँले 32 सालभन्दा अगाडि पनि लघुकथा लेख्नुभयो, 32 सालभन्दा अगाडि पनि लेख्नुभयो, 36 साल 30 सालतिर पनि यहाँले लघुकथा लेख्नुभयो। विशेष गरी 74 सालपछि पनि लघुकथाहरू लेख्न थालिराख्नु भएको छ। हामीलाई अलिकति बताइदिनुहोस् न, त्यो 30 पहिलेको लघुकथाहरू कस्ता थिए र अहिलेका लघुकथाहरू कस्ता हुँदा रहेछन्?
होइन सर, म पहिला चाहिँ लघुकथा लेख्ने गर्दिनँ थिएँ कि। पहिला पहिला चाहिँ म लामो कथाहरू नै लेख्ने गर्थेँ। त्यति 34 साल ताकातिर मलाई कस्तो अनुभूति हुन्थ्यो भने यो लघुकथा भनेको चाहिँ लेख्न नजान्ने, कथा लेख्न नजान्नेहरूले लेख्ने विधा जस्तो लाग्थ्यो त्यति बेला मलाई। त्यसो भए त्यति बेला मलाई त्यो लघुकथाहरू लेख्ने गर्दिनँ थिएँ, लामो लामो कथाहरू नै लेखेर पत्र पत्रिकामा छपाउने गर्दथेँ। त्यति बेला पत्रिकामा छपाउन पनि अहिले जस्तो नेटको सुविधा छैन है। ती काठमाडौँसम्म गएर पत्रिका कार्यालयमा बुझाउनु पर्थ्यो अथवा हुलाकबाट प्रेस गर्नु पर्थ्यो। त्यति बेला धेरै गाह्रो हुन्थ्यो, पत्रिका हेर्न पनि पाउँदैन त्यति बेला त। भक्तपुरमा त्यति पत्रिका पनि आउँदैन थियो। अब त्यो प्रकाशित भएको छ कि छैन भने पछि मात्रै थाहा हुन्थ्यो। पत्रिकाहरू सङ्कलन गर्नलाई नै पाउँदैन त्यति बेला। कुनै कुनै पाउँथ्यो, कुनै कुनै चाहिँ त्यसै खेर गइन्थ्यो। त्यति बेला चाहिँ अलिक गाह्रै। अब अहिले त घरमै बसेर प्रेषित गर्न सकिन्छ है। अहिलेका लेखकहरूलाई त, संस्थाहरूलाई त धेरै सजिलो भएको छ। लेख्न जान्नेहरूलाई, लेख्नेहरूलाई त एकदम सजिलो भएको छ अहिले।
ध्रुव साथी र श्याम आस्थाले लघु भन्ने लघुकथा सङ्ग्रह निकाल्नुभयो। यहाँले त्यो पक्कै पनि 35 सालदेखि नै त्यो लघुकथा सङ्ग्रह पढ्नु भएको हुनुपर्छ र पछिल्लो समय आफ्नै लघुकथा सङ्ग्रह समय पनि यहाँले पढि नै राख्नु भएको छ। त्यो लघु यहाँको दुई मित्रहरू श्याम आशा र ध्रुव साथीले लेखेको लघु लघुकथा सङ्ग्रह र आफैले लेखेको समय लघुकथासम्म आउँदाखेरि चाहिँ नेपाली लघुकथाको विकास चाहिँ कस्तो रहेछ, कसरी मूल्याङ्कन गर्नुहुन्छ?
नेपाली लघुकथाको विकास त अहिले एकदम तीव्र रूपमा भइरहेको छ भन्नुपर्छ। अहिलेका संस्थाहरूलाई चाहिँ धेरै जसो प्रेम र माया सम्बन्धीका कथाहरू धेरै पढ्न पाइन्छ। तर अहिले चाहिँ अरू अन्य विधाका लघुकथाहरूलाई पनि लेखेर चाहिँ लेख्ने प्रयास गर्यो भने चाहिँ धेरै लघुकथा अझ अग्लो पन्थीमा जान सक्छ भन्ने मलाई लाग्छ। माया प्रीतिको बाहेक अन्य विभिन्न विषयका लघुकथाहरू पनि लेख्न सकिन्छ नि है। अब त्यस्तै अब प्रकृति भयो, प्रकृति सम्बन्धी, अन्य जनावर सम्बन्धी, त्यस्तै अन्य थुप्रै विषयहरू छन्, थुप्रै प्लटहरू छन् कथा लेख्ने। माया प्रेमको मात्र नलेखिकन अन्य अन्य विधामा, अन्य अन्य विषयमा पनि लघुकथा लेख्यो भने चाहिँ लघुकथाको भविष्य चाहिँ एकदम राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
हुन्छ, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ। अब यहाँको एउटा स्वर कल्पनायुक्त लघुकथा ज्ञात र ज्ञात अज्ञात लघुकथा, यहाँले स्वर कल्पनायुक्त लघुकथामा छुट्टै किसिमको गति प्रगति छ भनेर मेरो ठम्याइ छ। त्यसको प्रमाणित गर्नको लागि पनि ज्ञात अज्ञात लघुकथा वाचन गरिदिनु हुनको लागि म वन्दना घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हस् सर, हार्दिक धन्यवाद। सुन्यौ, ज्ञात अज्ञात लघुकथा यसरी सुरु हुन्छ। सुन्यौ, अस्तित्व मरेछ। सुन्ना साथ उसको कनपारो तात्यो। उसलाई विश्वास लागेन, त्यसैले सुनाउनेलाई मजासँग झपार्यो। ए फटा, अस्तित्व भर्खरै यहाँबाट हाँस्दै गएको थियो, तँ किन सधैँ यस्तो बकमफुसे कुरा फलाक्दै हिँड्छस्? हँ? सत्य बोल्दा पनि नपत्याउने सन्देशवाहक पनि रन्कियो। सत्यलाई पनि नकार्ने कस्तो मान्छे रहेछ, नपत्याए अहिले गएर हेर। ऊ हतार हतार घटनास्थल पुग्यो। त्यहाँ अविश्वसनीय घटना सत्यमा परिणत भइरहेको देख्यो। अस्तित्व जो सबको भूत भविष्य ग्रह दशा बताउने गर्दथ्यो, उही व्यक्ति आफ्नो भविष्य र ग्रह दशाबारे अनभिज्ञ हुँदा यसरी हिँड्दा हिँड्दै बाटोमा पुलुक्क ढलेर मृत्युवरण गरिरहेको थियो। लघुकथा यसरी समाप्त गरिएको रहेछ। यति मिठो लघुकथाको लागि सरलाई पुनः हार्दिक बधाई टक्र्याएँ सर। र अबको समय मैले दीपक लोहनी सरलाई नै।
धन्यवाद।
हुन्छ। हरि गोबिन्द भोमी को यो समय लघुकथा सङ्ग्रह आवरणदेखि लिएर यहाँभित्रका थुप्रै लघुकथाहरू विषयगत हिसाबले अत्यन्त सुन्दर छन्। विविध विषयहरूमाथि लेखिएका लघुकथाहरू यसभित्र छन् भने उहाँ तीनजना मित्रहरू, विशेष गरी ध्रुव मधिकर्मी, श्याम आशा र रत्न कोजुसँग अत्यन्त निकट भएर विशेष गरी पछिल्लो समय ध्रुव मधिकर्मीको आग्रहमा, उत्साहमा र सत्कर्म र प्रयासमा, प्रोत्साहनमा उहाँले फेरि नेपाली साहित्यमा फर्केर समय लघुकथा सङ्ग्रह लिएर आउनुभएको छ। तर यो लघुकथा सङ्ग्रहभित्र सबै लघुकथाहरू उत्कृष्ट छन् भन्ने मेरो जिकिर छैन। यहाँभित्र उहाँले थुप्रै सीमाहरू पनि छोड्नु भएको छ।
हजुर
त्यो थुप्रै केही प्रतिनिधि सीमाहरूको बारेमा यहाँ म चर्चा गर्न चाहन्छु।
हजुर सर।
विशेष गरी हरि गोबिन्द भोमी, जसले लघुकथा लेख्ने नाममा केही छोटा कथाहरू पनि उहाँले लेख्नु भएको छ।
हजुर
कथा सिद्धान्तबाट प्रभावित भएर उहाँले छोटा कथाहरू पनि लेख्नु भएको छ।
हजुर
लघुकथा लेख्ने नाममा छोटा कथाहरू लेख्नु भएको छ।
हजुर
छोटा कथा र लघुकथामा केही भेदहरू छन्। अर्को, उहाँका लघुकथाहरूमा केही लघुकथाहरूको शीर्षक चयन अत्यन्त खल्लो, निराशजनक पनि छन्।
हजुर
उदाहरणको लागि एउटा लघुकथा सङ्ग्रहमा उहाँले अङ्ग्रेजी शब्दको प्रयोग गरेर अति सस्तो लघुकथाको शीर्षक बनाउनु भएको छ। म त्यो शीर्षक मन नचाही नचाही पनि लिन चाहन्छु। लघुकथाको शीर्षक छ I love you. Hari Gobind Bhomi जस्तो स्रष्टाले किन यस्तो शीर्षक छाने होला? 40 वर्षपछि लेखेको स्रष्टाले, जसको साथी रत्न कोजु, श्याम आशा र ध्रुव मधिकर्मी छन् र ध्रुव मधिकर्मीकै सङ्गतले यो लघुकथा सङ्ग्रह आएको पनि छ। त्यहाँ ध्रुव मधिकर्मीले किन यो लघुकथाको शीर्षक परिवर्तन गर्नुहोस् नभन्नु भएको होला? किन हरि गोबिन्द भोमीले नै I love you भन्ने शीर्षकलाई परिवर्तन नगर्नु भएको होला? कुन हृदयबाट किन यस्तो शीर्षक राख्नुभयो होला? यो उहाँको लघुकथा लेखनमा उहाँको सीमा पक्षमा मैले राखेको छु। यस्ता सस्ता शीर्षक र सस्ता विषयहरूले नेपाली लघुकथाको पाठकहरूलाई वितृष्णामा लैजान्छ। यस्ता लघुकथाहरूले पाठकहरूलाई वितृष्णामा लैजान्छ भने स्रष्टाको मानहानि पनि गर्न सक्छ। थुप्रै ज्ञात अज्ञात जस्ता लघुकथाहरू लेख्ने स्रष्टा, त्यस्तो क्षमता राख्ने स्रष्टाले किन I love you भन्ने शीर्षकको लघुकथा लेख्यो होला? अलिकति अचम्मित पनि छु म।
त्यसपछि विषय छनौटमा पनि केही विषय छनौटहरू अत्यन्त अब्बल विषय छनौटहरू हुँदा हुँदै पनि हरि गोविन्द भूमिका केही विषय छनौटहरू अत्यन्त फितला छन्, अत्यन्त सस्ता पनि छन् भन्ने पनि यो 40वटा लघुकथा पढिरहँदाखेरि त्यस्तो भान मैले गरेको महसुस गरेँ। त्यसो त मलाई के लाग्छ भने विशेष गरी भक्तपुरका नेवारहरू जो साहित्यमा आएका छन् ती नेवार साहित्यकारहरूले नेपाल भाषाका साहित्य पनि सिर्जना गर्छन् र नेपाली भाषामा ती स्रष्टाहरूले साहित्य सिर्जना गर्दाखेरि नेवारी संस्कार, संस्कृति, रीतिरिवाजको रङ, गन्ध र आभास आउने हिसाबले थुप्रै सिर्जनाहरू गरेको आभास पाइन्छ। उदाहरणको लागि पछिल्लो समय रत्न प्रजापतिलाई पनि लिन सकिन्छ। रत्न प्रजापतिका 4-5वटा आख्यान पुस्तकहरू छन्। प्रत्येक आख्यानका पुस्तकहरूमा नेवारी रङ्ग, नेवारी संस्कृति, रीतिरिवाज, भाषा, खानपान र नेवारी पात्रहरूको आभास आउने गरेर उहाँका सिर्जनाहरू केन्द्रित छन् भने यता हरिगोविन्द भूमिका थुप्रै सिर्जनाहरूमा नेवारी संस्कृति, भाषा, साहित्य, संस्कार, संस्कृति र जात्रा पर्वहरू झल्किने लघुकथाको कमी मैले पाएको छु। उदाहरणको लागि यहाँभित्रका धेरै कथा अब छाउपडीको बारेमा चाहिँ लेख्न सक्नुहुन्छ, तर आफ्नै भक्तपुरभित्रको बिस्किट जात्राको बारेमा चाहिँ उहाँ चुकिराख्नुभएका छन्। यस्ता थुप्रै उदाहरणहरू दिन सकिन्छ। म आगामी उहाँका सिर्जनाहरूमा नेपाल भाषा, नेपाल मण्डल सम्झिने, झल्काउने लघुकथाहरू, उहाँका त्यस्ता सिर्जनाहरू पनि विशेष गरी आओस्। नेपाल भाषा र नेवार संस्कृतिको बारेमा जति ब्राह्मण, क्षेत्री र इतर जातहरूले लेख्न सक्छन् त्योभन्दा धेरै गुणा अगाडि बढेर नेवारहरूले नै लेख्न सक्ने भएको कारणले हरिगोविन्द भूमिप्रति एउटा ठुलो उर्वर शक्ति छ, जसले नेपाल नेवार भाषा, संस्कृति र सभ्यतामाथि कलम चलाओस्, यो पनि म भन्न चाहन्छु। यहाँ त्यस्तो एउटा कमजोरी पनि मैले देखेको छु। थुप्रै कुराहरू गर्दाखेरि स्रष्टाको अपमान हुन पनि सक्छ। हाम्रो यो कार्यक्रम स्रष्टाको अपमान होइन, स्रष्टाको सम्मान गर्दै स्रष्टासित सम्बन्ध बढाउने काम पनि हो। तसर्थ उहाँका अन्य केही कमजोरीहरूलाई यहीँ नै बिट मारेर उहाँको गुणगान गाउन चाहन्छु। उहाँभित्र एउटा कुशल स्वर कल्पनायुक्त लघुकथा लेख्ने उहाँको एउटा अतुलनीय सम्भावना छ। उहाँको कलमले स्वर कल्पनायुक्त सिर्जना गर्न सक्नुहुनेछ। उदाहरणको लागि थुप्रै लघुकथाहरूलाई लिन सकिन्छ, ज्ञात अज्ञातदेखि लिएर जस्तो दृष्टिकोण लिन सकिन्छ, यस्ता थुप्रै लघुकथाहरू लिन सकिन्छ जहाँ उहाँले थुप्रै सम्भावनाहरू देखाउनु भएको छ। त्यस्ता सम्भावनाहरूमा उहाँको लघुकथा जाओस्, आगामी सिर्जनाहरू त्यसरी अगाडि बढोस् भन्न चाहन्छु। र उहाँको एउटा बिग्रिएको लघुकथा पनि छ। बिग्रिएको एउटा लघुकथा वाचन गरिदिनको लागि समय लघुकथा कसरी बिग्रिएको छ, जहाँ उहाँले शीर्षक नै समय लघुकथा भनेर छान्नु भएको छ, त्यो नेपाली लघुकथामा समय लघुकथा कसरी बिग्रिएको छ। यस्ता थुप्रै बिग्रिएका लघुकथाहरू पनि छन् जहाँ छाउगोठ विशेष गरी सामाजिक कुरीतिलाई देखाउनको लागि उहाँले छाउगोठ लेख्नु भएको छ र नेपाली समाजमा सचेतना जगाउनको लागि पनि छाउगोठ लेख्नु भएको छ। तर छाउगोठ कसरी छोटो कथा बनेको छ र यो समय लघुकथा कसरी छोटो कथा र फरक कथा बनेको छ, लघुकथा बनेको छैन भन्ने उदाहरण पेश गर्नको लागि पनि म वन्दना म्यामलाई आग्रह गर्न चाहन्छु।
हस् सर, हार्दिक आभार प्रकट गरेँ र यो समय लघुकथा सङ्ग्रहको नाम जुराउने लघुकथा समय यसरी सुरु भएको छ। ए नाति, घुँडा र तिग्रा छ्याङ्ग देखियो, किन यस्तो च्यातिएको पाइन्ट लगाइराखेको, नयाँ छैन? त्यो च्यातिएको होइन हजुर, यो च्यातिएको होइन हजुरबुवा, आजकलको फेसन हो, नातिले जवाफ दियो। सुनेर हजुरबुवा छक्क परे। उनले बाटोमा तरुनी तन्नेरीहरूले च्यातिएको पाइन्ट लगाएर हिँडिरहेकाहरू देखेका थिए, कारण यो पो रहेछ। अहो, कस्तो गजब, कस्तो विडम्बना, उनले विगत सम्झे। आफ्नो पालामा गरिबीको कारणले बाध्य भएर च्यातिएकै लुगा पनि 10 ठाउँमा टालेर लगाउनु परेको थियो। त्यस्तो लुगा लगाउनु पर्दा जोरीपारी सामु लज्जित हुनु पर्थ्यो, तर अहिले फेसन भएछ। हजुरबुवा, मिठाई खानुस् न, म परीक्षामा फर्स्ट भएँ। हजुरबुवाले प्रेमपूर्वक नातिले ल्याएको मिठाई हेरे। रसभरी र लालमोहन रहेछ। नातिको स्नेहले मन पुलकित भयो। मिठाईको डब्बा देखेर उनको मुख रसायो, तर चाख्न हुने भए पो। डाक्टरले चिल्लो गुलियो खान पुरै बन्देज गरेको छ। डाक्टरले चिल्लो गुलियो खान पुरै बन्देज गरेको छ। पहिले गरिबीले खानाको अभाव थियो, अहिले घरमा दिनै पछि जस्तो कहिले बर्थडे, कहिले परीक्षामा प्रथम भएको खुसियालीमा मिठाई, केक, माछा मासुको परिकार खाइ नसक्नु छ, तर उमेर र रोगले छुन दिँदैन। यसै बेला कोठामा खबर आयो, भुजा सेलाइसक्यो बुवा, माथि आइसेस् न। बुहारीको शिष्टाचार हो यो। पहिला सानो घर थियो, पहिला सानो थियो घर, एकैछिनमा तलमाथि पुगिन्थ्यो, तर अहिले 7 तलाको ठुलो घर, तलमाथि गर्नै गाह्रो। 7 तला चढेर भान्साको जानुभन्दा भोकै बस्नु जाति। गगनचुम्बी विशाल घर निर्माण गरेको समयमा उनलाई यत्रो घर बनाए भनेर खुबै खुसी र गर्व लागेको थियो। तर उमेरले गर्दा तलमाथि उक्लिन ओर्लिन गाह्रो भएर हैरानी खेप्नु पर्दा अहिले त्यही खुसी र गर्व अभिशापमा परिणत भइरहे झैँ लाग्यो। जीवनको हरेक मोडमा आफूलाई भाग्यले नै पछारिरहे झैँ लागिरह्यो उसलाई। यसरी समाप्त गरिएको रहेछ लघुकथा समय। र
लघुकथा भनिएको यो समय कता कता छोटो कथा जस्तो बनेको छ। हामी छोटो कथा र लघुकथामा शब्द उस्तै उस्तै लाग्न सक्छ, छोटो कथा नै लघुकथा होला, लघुकथा नै छोटो कथा होला भन्ने लाग्न सक्छ। तर छोटो कथा र लघुकथाको धेरै भेदहरू छन्। जस्तो यहाँको ज्ञात अज्ञात लघुकथा चाहिँ लघुकथा बनेको छ भने समय चाहिँ छोटो कथा बनेको छ। यति भने विशेष गरी हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ। नेपाली लघुकथा क्षेत्रमा हरि गोबिन्द भोमी आशा लाग्दो व्यक्ति हुनुहुन्छ। 2011 सालमा जन्मेर 20 वर्ष जति साहित्यको सेवा गरेर फेरि 35 वर्ष जति साहित्यबाट टाढा भएर फेरि अनुभव, अध्ययन र अनुभूतिहरू सङ्गालेर फेरि नेपाली साहित्यमा र नेपाली साहित्यमा पनि लघुकथामा नै फर्किनु भएको छ। यस्ता स्रष्टा सङ्घबाट नेपाली लघुकथाले धेरै कुरा पाउन सक्छ, धेरै कुरा पाउन सक्छ। अब चाहिँ कसैको वियोगमा नलागिकन, नअल्झिकन, कसैको वियोगमा नअल्झिकन, जीवनमा वियोग त रहि नै रहन्छ, वियोगसँग नअल्झिकन नतर्सिकन आफ्नो जीवन रहन्जेल हरि गोबिन्द भूमिलाई नेपाली साहित्यमा र विशेष गरी लघुकथामा नै केन्द्रित भएर विशेष गरी भक्तपुरको संस्कृति, साहित्य, नेवारको जीवनशैलीलाई स्वर कल्पनामा उतारेर नेपाली पाठकहरूलाई, लघुकथाका पाठकहरूलाई आफ्नो सिर्जना पस्किनको लागि अनुरोध गर्दै यहाँको उत्तरोत्तर प्रगतिको लागि हार्दिक शुभकामना पनि भन्न चाहन्छु र समयपछि अर्को उत्कृष्ट लघुकथा सङ्ग्रह फेरि आओस् भन्ने आशा पनि पालेको छु। यति भन्दै यहाँको यो समय कृतिको रूप सौन्दर्य, वस्तु सौन्दर्य, यसको शक्ति पक्ष र यसको सीमा पक्षको बारेमा आज मैले यति नै भने। हामी हिन्दूहरूको आज विशेष शिवको आराधना गर्ने पर्वमा दिनमा आज हामी स्रष्टा, एउटा अग्रज स्रष्टा हरि गोबिन्द भूमिको आराधना गरिरहेका छौँ। जसरी नारीहरूको व्रतले शिवजी महादेव, देवादिदेव महादेव खुसी हुनुहुन्छ, त्यसै गरी मेरो स्तुति गानले पनि हरि गोबिन्द भूमि खुसी हुनुहोस् भन्ने कामना गर्दै बाँकी आवाज भक्तपुरबाट वन्दना घिमिरे।
धन्यवाद प्रकट गरे सर, एकदम मिहिन र उत्प्रेरक विश्लेषणको लागि। पक्कै पनि सरको समीक्षाले हाम्रो आदरणीय साहित्यकार हरि गोबिन्द भोमी सर उत्प्रेरित हुनुहुनेछ, प्रेरणा लिनुहुनेछ र आगामी दिनमा अझै राम्रा उत्कृष्ट साहित्य लघुकथा हाम्रो नेपाली साहित्यले पाउनेछ भन्ने आशा गर्दछु। र अब जाँदा जाँदै हाम्रो हरि गोबिन्द भोमी सरलाई केही भन्न मन लागेको छ, भन्न छुटेको छ, हामीले सोध्न छोडेका छौँ भने पनि केही सुनाइदिनुहोस् न।
र आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो त्यसप्रति पनि आफ्नो धारणा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यो पनि
हस्, धन्यवाद। धेरै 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 आभार प्रकट गर्दछु सर म्यामहरू पनि। अब खास भन्नुपर्ने त अब के भने अघि पनि भनिसकेँ मैले, लघुकथा अहिलेको लागि चाहिँ एकदम जसरी तीव्र रूपमा अगाडि बढिरहेको छ उसै गरी अगाडि बढोस्। धेरै लेखकहरूले चाहिँ त्यो लघुकथा लेख्न प्रेरित होस्, लघुकथा लेखोस् भन्ने म चाहन्छु। लघुकथा एउटा यस्तो विधा हो, त्यो छोटो समयमा पढ्न सकिने, अहिलेको बिजी समयमा कसैलाई फुर्सद नहुने, लामो समय कथा पढ्नलाई कसैलाई पनि फुर्सद नहुने, छोटो कथा पढेर चाहिँ धेरैले पढ्न पनि सक्छन्, धेरैले चाहिँ त्यो लघुकथा पढेर त्यसबाट ज्ञान पनि हासिल गर्न सकोस् भन्ने चाहन्छु म। लघुकथा त्यस्तो होस् जसबाट कुनै ज्ञान हासिल होस्, कुनै त्यसबाट चाहिँ उपयोग होस्, समाजमा चाहिँ त्यसको उपयोग होस्, विकृतिहरू नफैलियोस्। त्यसो कथाहरू पढेर सबैले चाहिँ राम्रो ज्ञान हासिल गरोस् भन्ने म चाहन्छु। धन्यवाद।
धन्यवाद। अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ।
हजुर,
दीपक सर, अब कार्यक्रमलाई बिट मारौँ होइन त?
हजुर हजुर।
यो अमूल्य समय हाम्रो लघुकथा केन्द्रलाई दिनुभयो। हजुरहरू दुवैजनाप्रति हार्दिक आभार सहित साधुवाद प्रकट गर्न चाहन्छु। र यति बेरसम्म हामीलाई प्रतिक्रियाहरू लेखेर, हेरेर, सुनेर प्रेरित गर्नुहुने आदरणीय दर्शक श्रोताहरूप्रति हार्दिक आभार प्रकट गर्दै र आगामी दिनमा हाम्रो कार्यक्रम त 15 दिनमा आउँछ नै, हामी तर नियमित रूपमा लघुकथा केन्द्रका कार्यक्रम 8:30 बजे अथवा 8:30 चाहिँ हाम्रो लघुकथाको समय हो भन्ने लाग्न थालेको छ। हजुरहरूले पक्कै पनि साथ दिनुहुनेछ भन्ने आशासहित आजको कार्यक्रमबाट बिदा माग्छु। हवस् त, नमस्कार, शुभरात्रि। सरलाई पनि धेरै धेरै बधाई सर, धन्यवाद।
नमस्कार।